गरी हामी अर्को राशितर्फ प्रस्थान गरौँ। छैटौं राशि अर्थात् कन्या राशि। कन्या राशि हुने जातक जातिकाको लागि सूर्य, बुध र बृहस्पति दशम स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि विशेष त आफ्नो करियर कामहरूमा फोकस गर्नुहोस्, एकदम राम्रो देखिएको छ। आफ्नो पदोन्नति, हजुरहरूको पदोन्नति भइरहेको छैन भने यो महिनामा ट्राई गर्नुहोस्, पक्कै पनि तपाईँको प्रमोसनहरू भएर जाने, कामहरूमा लाभ भएर जाने, नयाँ व्यापार व्यवसायहरू सुरुवात गर्ने चान्सहरू यो आषाढ महिनामा देखिएको छ। त्यसैले गर्दाखेरि कन्या राशि हुने जातक जातिकाले ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो बुधको मन्त्र जप गर्दै बुधबारको दिन पारेर अगाडि बढेको खण्डमा पक्कै पनि आफ्नो कर्म, काम, करियर एकदम सफलता प्राप्त हुने योग देखिएको छ। र त्यसै गरी 12औं स्थानमा केतुको गोचरको कारणले गर्दाखेरि वैदेशिकहरूबाट अलिकति नेगेटिभ हुन सक्ने, वैदेशिक इम्पोर्ट एक्सपोर्टको काम अथवा वैदेशिकसँग रिलेटेड कामहरू छ भने तपाईहरुलाई अलिकति घाटा हुन सक्ने चान्स देखिएको छ। लेनदेनमा पनि विशेष त ख्याल गर्नुपर्ने योग देखिएको छ। नसोचे ठाउँहरूमा धन फस्न सक्ने, नचाहिने खर्च वृद्धिहरू भएर जाने चान्स देखिएको कारणले गर्दाखेरि ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हुने योग देखिएको छ। र त्यसै गरी राहु छैटौं स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि शत्रुहन्ता योग बनेको छ। आफ्नो स्वास्थ्यहरूमा पनि राम्रो हुने खालका योग देखिएको छ। राहुको प्रभावलाई अझै सकारात्मक बनाउनको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र शनिबारको दिन पारेर भैरवमा गएर अझै उपासना गर्नुभयो, पूजापाठ गर्नुभयो भने अझै यसको शुभाशुभ फलहरूमा वृद्धि भएर जान्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी सप्तम स्थानमा शनिको गोचरले गर्दाखेरि हजुरहरूलाई यो व्यापार व्यवसायमा नयाँ सोच बनाउनु भएको छ भने एकदम शुभ हुने, शनिले एकदम सपोर्ट गर्ने यो टाइम देखिएको छ यो आषाढ महिनामा। र आफ्नो पार्टनरहरूसँग व्यवसायहरू पनि वृद्धि भएर जाने, पार्टनरहरूसँग माया ममताहरू बढेर जाने खालका यो देखिएको कारणले गर्दाखेरि ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र जप उपासना पाठ गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता योग देखिएको छ। र हरियो चिज अति नै शुभ योग देखिएको छ। हरियो आफ्नो खानपिनमा पनि हरियो चिजहरू बढाउँदै जानुहोस्, त्यसले अति नै शुभ देखिन्छ। र बुधबारको दिन हजुरहरूले नयाँ कामहरू प्रारम्भ गर्नु छ भने बुधबारको दिन पारेर गर्नुहोस्, अति नै राम्रो योग देखिन्छ भने हजुरहरूको लागि शुभ अङ्क 5 अङ्क र 6 अङ्क अति नै शुभ देखिन्छ। त्यसैले गर्दाखेरि आफ्नो जीवनमा यो अङ्कहरू, नम्बर, मोबाइल नम्बर, आफ्नो गाडीहरूको हरेक कुरामा चाहिँ एप्लाई इम्प्लिमेन्ट गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता यो देखिन्छ।